नमस्कार भाइ बहिनीहरू, जालुपा माध्यमिक विद्यालय टोखा 8 बानियाँटार काठमाडौँको नेपाली भाषा विभागको तर्फबाट कारक र विभक्ति लिएर आइपुगेको छु। म दिनेश के.सी। कारकका प्रकारहरू। एकमा कर्ता कारक। कर्ता कारकमा प्रथमा विभक्ति ले, बाट, द्वारा लाग्छ। दुईमा कर्मकारक, यसमा द्वितीय विभक्ति लाई लाग्दछ। तीनमा करण कारक, यसमा तृतीय विभक्ति ले, बाट, द्वारा लाग्दछ। सम्प्रदान कारक, यसमा चतुर्थी विभक्ति आउँछ, लाई, लागि, निम्ति भन्ने विभक्तिहरू लाग्छ। पाँचमा अपदान कारक, यसमा पञ्चमी विभक्तिहरू देखिबाट आउँछन्। यसैगरी छमा छ अधिकरण कारक, यसमा सप्तमी विभक्ति मा, माथि लाग्दछ। अब हामी कारकको सूत्र प्रस्तुत गर्दैछौँ। कर्ता काम गर्ने को कसले बाटोद्वाराले प्रथमाले, कर्म गरिने काम के कसलाई द्वितीयमा, करण कारण साधन ले बाटोद्वारा वस्तुमा, केले केबाट तृतीयमा, सम्प्रदान दान कसलाई लाई लागि निम्ति जसलाई, चतुर्थी विभक्ति विकर्मकाई। अपादान देखिबाट छुटिने ठाउँबाट, कहाँदेखि कहाँबाट, कहिलेदेखि कहिलेबाट, पञ्चमी विभक्तिबाट। अधिकरणमा कहिले कहाँ, रुखमा माघमा सप्तमीमा। भाइ बहिनीहरू, म अब प्रत्येक कारकहरूलाई कसरी पहिचान गर्न सकिन्छ भन्ने कुरा प्रस्तुत गर्दैछु। एकमा छ कर्ता कारक। काम गर्ने कारक नै कर्ता कारक हो। यसमा बाट, द्वारा, ले विभक्तिहरू लाग्दछन्। वाक्यमा को, कसले भन्ने प्रश्नको उत्तर कर्ता कारकमा आउँछ। यसमा प्रथमा विभक्ति प्रयोग हुन्छ। यहाँ यही कुरालाई प्रस्तुत गरिएको छ। क्रियाको काम गर्ने कारकलाई कर्ता कारक भनिन्छ। कर्ता कारकमा को, कसले भन्ने प्रश्नको उत्तर आउँछ। यसमा ले, बाट, द्वारा विभक्ति चिन्ह प्रयोग हुन्छ। कर्ता कारक हुँदा विभक्ति नदेखिन पनि सक्छ। केही वाक्यहरू यहाँ प्रस्तुत गरौँ। दिव्या र स्मृति अब पढ्छन्। यसमा दिव्या र स्मृति कर्ता कारक हुन्। नेपाल सरकारबाट आज बिदा दिने घोषणा भयो। यहाँ नेपाल सरकारबाट कर्ता कारक हो। मैले हिजो चरीकोटमा खाना खाएँ। मैले कर्ता कारक हो। म उनलाई माया गर्थे। म कर्ता कारक हो। उनले कथा भनिन्। उनले कर्ता कारक हो। रिचर्डबाट धेरै काम गरिएछ। रिचर्डबाट कर्ता कारक हो। उनको गीत सुनेर म रुँदै थिएँ। म कर्ता कारक हो। यसरी कर्ता अनुसार क्रियापद भएर आउने को र कसले भन्ने प्रश्नको उत्तर बोक्ने कारक नै कर्ता कारक हो। अब यहाँ अर्को चार्ट हेरौँ। कर्मकारक। के र कसलाई भन्ने प्रश्नको उत्तर यसमा हुन्छ। यसमा एउटा मात्रै कर्म हुन्छ। यसमा द्वितीय विभक्तिलाई लाग्दछ। अब फेरि यसलाई यसरी बुझौँ। गरिने कामलाई कर्मकारक भनिन्छ। यसमा के, कसलाई प्रश्नको जवाफ आउँछ। कर्मकारकमा लाई द्वितीय विभक्ति चिन्ह लाग्छ। यसमा विभक्ति नदेखिन पनि सक्छ। उदाहरण हेरौँ है त। मैले शेखरलाई बोलाएँ।
शेखरलाई कर्मकारक। हामी मेवा खान्छौँ, यहाँ मेवा कर्मकारक। कर्मकारकका केही अन्य उदाहरणहरू। सदिच्छाले मलाई चक्लेट दिई, चक्लेट कर्मकारक। हामी केरा खान्छौँ, केरा कर्मकारक। म चक्कुले स्याउ काट्छु, स्याउ कर्मकारक। उनी गीत गाउने छन्, गीत कर्मकारक। विकासले मेरा लागि यो काम गरे, काम कर्मकारक। उसले घडी बेच्यो, घडी कर्मकारक। अब हामी करण कारकतिर आइपुगेका छौँ। केले केबाट भन्ने प्रश्नको उत्तर आउने करण कारक हुन्छ। कारण र साधन जनाउँछ यसले। यसमा तृतीया विभक्ति लेबाट द्वारा लाग्छ। यसलाई यहाँ हेरौँ। काम गर्ने साधन र कारणलाई करण कारक भनिन्छ। करण कारकमा केले केबाट प्रश्नको उत्तर हुन्छ। यहाँ तृतीया विभक्ति चिन्ह लेबाट द्वारा प्रयोग गरिन्छ। जस्तै म सिसा कलमले चित्र बनाउँछु, सिसा कलमले करण कारक। दीपक रुगाले थला परेको छ, रुगाले करण कारक। तिमी बसबाट पाल्पा गयौ, बसबाट करण कारक। 14औं स्लाइडमा अन्य उदाहरणहरू पनि दिइएका छन्। जस्तै सुदीक्षाले साबुनले कपडा धोई, ऊ सिसा कलमले चित्र बनाउँछ। अमनले ढुङ्गाले नास्पति झार्यो, हामी कलमले संसार हल्लाउन सक्छौँ। ऊ अविचलबाट कथा सुन्छ, काका चोरद्वारा पिटिनु भयो। यहाँ पहेँलो रङ लगाइएका शब्दहरू करण कारकका रूपमा आएका छन्। अब सम्प्रदान कारकतिर पुग्छौँ हामी। कसलाई भन्ने प्रश्नको उत्तर यसमा हुन्छ। यसमा चतुर्थी विभक्तिलाई लागि निम्ति लाग्छ र यसमा दुईटा कर्म आएको हुन्छ। सम्प्रदान कारक जसका लागि काम गरिन्छ त्यो नै सम्प्रदान कारक हो। सम्प्रदान भनेको कसैलाई केही वस्तु दिनु पनि हो। यसमा लाई लागि निम्ति विभक्ति चिन्ह लाग्छ। दुईवटा कर्म भए कसलाई प्रश्नको उत्तर आउने पद नै सम्प्रदान कारक हुन्छ। सम्प्रदान कारकका केही उदाहरण हेरौँ। सदिच्छाले मलाई कपडा दिई, ऊ दुर्गालाई चित्र बनाउन लगाउँछ। आमाले दिदीलाई घडी किनिदिनु भयो। हामीले विवाहलाई गहना किन्यौँ। ऊ मलाई ज्यान दिन्छ। काकाले मेरा लागि उपहार ल्याउनु भयो। यहाँ पहेँलो रङ लगाइएका शब्दहरू मलाई, दुर्गालाई, दिदीलाई, विवाहलाई, मलाई, मेरा लागि, यी सम्प्रदान कारकहरू हुन्। उपादान कारक कहाँदेखि कहाँबाट, कहिलेदेखि कहिलेबाट भन्ने प्रश्नको उत्तर यसमा आउँछ। यसमा पञ्चमी विभक्ति देखिबाट लाग्छ। अपादान कारकमा कामको अवधि तथा छुट्टिएको कुरा बताउने शब्द नै अपादान कारक हो। कहाँदेखि कहाँबाट, कहिलेदेखि कहिलेबाट प्रश्नको उत्तर यसमा आउँछन्। अपादान कारकमा देखिबाट पञ्चमी विभक्ति चिन्ह लाग्छ। वाक्य हेरौँ। म हिजोदेखि परीक्षा दिँदैछु। दिनेश जिरीबाट काठमाडौँसम्म साइकल चढेर आइपुग्यो। उहाँ कार्यालयबाट घर फर्कनुभयो। उमेश रुखबाट खस्यो। त अघिदेखि मलाई किन पर्खँदैछस्? यहाँ आएका पहेँला रङ लगाइएका शब्दहरू हिजोदेखि, झिरीबाट, कार्यालयबाट, रुखबाट, अघिदेखि अपादान कारकहरू हुन्। भाइ बहिनीहरू, हामी अब षष्ठी विभक्ति पनि प्रस्तुत गर्छौँ। षष्ठी विभक्तिले क्रियासँग सोझो सम्बन्ध राख्दैनन्, त्यसैले यी कारक होइनन्। यिनले नामिक पद अर्थात् नाम र सर्वनामको पनि काम गर्दैनन्। यी विभक्ति चिन्ह मात्र हुन्। यिनले नाम र सर्वनामको विशेषता जाहेर गर्छन्, त्यसैले यिनीहरू विशेषणको रूपमा आउँछन्। षष्ठी विभक्ति चिन्हहरू कोकाकी, रोरारी, नोनानी हुन्। अब षष्ठी विभक्तिको उदाहरणहरू हेरौँ।
तिम्री आमाले यो काम गर्नुभयो। मेरा मामा गरिब हुनुहुन्छ। पेमाको भाइले के लेखेछ? मेरी दिदी रातमा पनि पढ्छिन्। यहाँ वाक्यमा आएका तिम्री, मेरा, पेमाको, मेरी शब्दहरू षष्ठी विभक्ति हुन्। अब हामी अलिकति माथि पुगिसकेका छौँ। अन्तिममा रहेको एउटा कारक छ अधिकरण कारक। सामान्यतया अधिकरण कारकमा कहिले र कहाँ भन्ने प्रश्नको उत्तर आउँछ। यो आधारको रूपमा आउँछ वाक्यमा र यसमा मा, माथि भन्ने विभक्ति लाग्छ, जसलाई हामी सप्तमी विभक्ति भन्छौँ। अब अधिकरण कारकको अझ चर्चा गर्दा कुनै कुरा रहने वा अडिने आधारलाई अधिकरण कारक भनिन्छ। अधिकरण कारकमा मा, माथि विभक्ति चिन्ह लाग्छ। अधिकरण कारकमा कहिले र कहाँ भन्ने प्रश्नको उत्तर आउँछ। अधिकरण कारक हुँदा सप्तमी विभक्ति नदेखिन पनि सक्छ। अधिकरण कारकका केही उदाहरणहरू हेरौँ। म रातमा पनि नाच्छु। ऊ खाटमा बसेर पढ्दै थियो। तिमी किन विपक्षमा राम्रो तर्क दिन खोज्दैनौ? ढोकामाथि देवताको चित्र छ। म घर जान्छु। मैले स्वयंमा भएको क्षमता देखाएको थिएँ। यहाँ वाक्यमा आएका रातमा, खाटमा, विपक्षमा, ढोकामाथि, घर र स्वयंमा शब्दहरू अधिकरण कारकका रूपमा आएका छन्। भाइ बहिनीहरूलाई अभ्यासको कोसेली पस्काउँदैछु। यो अभ्यास यहाँहरूले आफ्नो घरमा बसेर गर्न सक्नुहुनेछ। रेखाङ्कित शब्दको कारक र विभक्ति लेख्नुहोस् भनिएको छ। 1. हिजो रचनाले मलाई चक्लेट दिई। 2. हामी काठमाडौँमा बस्छौँ। 3. म चक्कुले स्याउ काट्छु। 4. आदर्श रुगाले गर्दा थला परेका छन्। 5. मेरा लागि उनले यो काम गरे। 6. विवशले घडी बेच्यो। 7. काकाले गिटार बजाउनु भयो। 8. हामी समयमा नै घर गयौँ। 9मा छ, पर्वत मेरो कोठामा आइपुग्छ। 10. म तिमीलाई मोबाइल दिनेछु। 11. ऊ सिसा कलमले चित्र बनाउँछ। 12. असिमले ढुङ्गाले नास्पति झार्यो। 13. हामी जोमसोम नपुगी फर्क्यौँ। 14. अमिषाले आज धेरै खाना खाइन्। 15. उहाँले मलाई डाक्नुभयो। 16. अप्सराले मलाई पुस्तक किनिदिइन्। 17. आकाशमा बादल लागेको छ। 18. तिमीद्वारा यो काम गरिएन। 19. म अबदेखि मिहिनेत गर्छु। 20. पानीबाट बाफ बन्छ। 21. म उनलाई माया गर्थे। 22. उनले कथा भनिन्। 23. म तिमीलाई चौतारीमा भेट्छु। 24. उनी सानैदेखि गीत गाउँथिन्। प्रश्नको संसारमा अन्तिम स्लाइडतिर आइपुगेका छौँ। 25मा तिमीहरूले मेरो बेइज्जत गर्यौ। 26. म हँसियाले घाँस काट्छु। 27. मैले पूजालाई अक्षता मुछेँ। 28. भोलिदेखि ऊ आउला। 29. म खाटमा बसेर पत्रिका पढ्छु। 30. तिमी डाक्टर बन्छौ। 31. उनी ट्याक्सीबाट असन गए। 32. आमाले मलाई डाक्नुभयो। यसरी हामीले यहाँ 32वटा प्रश्नहरू प्रस्तुत गर्यौं। त्यसमा तपाईहरूले पहेँलो रङ लगाइएका शब्दहरू, जुन शब्दहरूलाई चाहिँ शब्दहरूको कारक पहिचान गर्नुपर्दछ। यहाँले यसलाई गरेर सम्बन्धित शिक्षकलाई देखाउन सक्नुहुनेछ, आफ्नो भाषा शिक्षकलाई। म यहाँबाट बिदा हुन्छु। धन्यवाद।